घुम्दाखेरि योभन्दा अगाडि हाम्रो बाबुबाजेले त यस्तै खालको पुल बनाउने, काठको उडन लक क्यान्टिलेभर टाइपको ब्रिजहरू बनाउने,
हजुर।
तिरबाट चाहिँ ल्यान्डस्लाइड भएन, ल्यान्डस्लाइड भएर ब्लक भएपछि यहाँ चाहिँ टक्क जिप सिप सबै उडाएर लगेको हो नि त, त्यहाँ माथि लगिदिएको।
जिपसिप लगेको बगाएर
म जो जग्गामा कुनै दावादाबी गर्दिनँ, यो पुलको लागि निःशुल्क दिन्छु, एकै रुपियाँ बेगर भनेर पनि मसँग दायाँ बायाँ कागज गरेर।
ए भनिसकेको। ए हजुर,
हाम्रो यो हर्कपातले चाहिँ चाँडै नै हामी अपेक्षामा छौँ, किन होइन सबै कुराहरू समेटिने।
पुल बनोस् भनेर। ए
बाढी एकदम आउँछ, बाढी एकदम ठुलो आउँछ र नै यहाँनिर यो बाँसको फड्की हामी बनाउँछौँ।
हजुर।
सालमा दुईचोटि या तिनचोटिसम्म हामीलाई यो बगाएर लान्छ, दुःख।
दर्शक महानुभावहरू, अहिले डम्बर लिम्बू सर आउँदै हुनुहुन्छ, यता वारी आइपुग्नुभयो इन्जिनियर डम्बर लिम्बू। उहाँकै नेतृत्वमा भनौँ प्राविधिक टिमको लिडर उहाँकै नेतृत्वमा यहाँनिर सर्वे गर्नको लागि आउनु भएको छ। उहाँ प्राविधिक रूपमा इन्जिनियर।
परेकै मान्छे नि यो होइन, यो त राम्रो रहेछ नि।
त्यही त डम्बर सर
तिनचोटि बनाउनु पर्छ अरे वर्षमा।
वर्षमा।
अनि अस्ति हाई फ्लोट लेभल उ त्यहाँसम्म आउँदो रहेछ, उ त्यो बोतल र दाउरो राखेको छ नि, यो वर्षको सबभन्दा बढी यो यसपटक यहाँ आयो भनेपछि त त्यतिखेर त यसको डिस्चार्ज हाई फ्लो हुँदा त डर मर्दै हुने रहेछ नि। भनेपछि
बाँसले नुहाउँदो रहेछ यसरी नि, बाँसबाट यसो गर्दै बाँसले लिङ्गे पनि नुहाए जस्तो नुहाएको छ नि त।
हजुर
यो आर्च भनेको चाहिँ सबभन्दा राम्रो पुल हो नि त, दह्रो उँधो दबिँदाखेरि फेरि उभै उठ्छ के, तर होरिजेन्टली भयो भने चाहिँ तपाईँको उँधो लच्किन्छ के।
हजुर। ए भाँचिने। ए
त्यही कारण आर्च ब्रिजहरू आर्च कन्सेप्टको चाहिँ सबभन्दा राम्रो हुन्छ नि त, त्यस्तो छ।
हजुर। हुन्छ, पहिलो तपाईँको नजरले के देख्नुभयो डम्बर सर यहाँ?
अब पहिला त पहिला पहिला हाम्रो नेपालमा टोनी हेगनहरू घुम्दाखेरि योभन्दा अगाडि हाम्रो बाबुबाजेले त यस्तै खालको पुल बनाउने, काठको उडन लक क्यान्टिलेभर टाइपको ब्रिजहरू बनाउने, अनि त्यो खालको अहिले पनि जुम्लातिर देख्न सकिन्छ।
हजुर। हजुर
तर इमर्जेन्सी आपतकालीनमा त हाम्रो एभाइलेबल बाँस भनेको चाहिँ सबभन्दा राम्रो। अनि बिचमा वेट हुँदैन क्या, यसको चाहिँ बिचमा दुलो हुन्छ, वेटलेस भयो नि त, त्यसले गर्दाखेरि नुहाउन ओर्न अनि यो अलिकति मजबुत पनि भयो छिप्पिएको लगाउने, अनि यसमा लङ डिस्टेन्स पनि पार गरिदिन्छ के।
हजुर। ए हजुर। ए
अनि त्यसले गर्दाखेरि बाँस नै हो उपलब्ध हुने र छिटो मिठो राम्रो, अनि जानेको टेक्नोलोजी यही नै हो।
हजुर। अब तपाईँले यसो लोकेसन हेर्दाखेरि कस्तो के लाग्यो यो?
र अहिले गाउँलेसँग डिस्कस गर्नुपर्छ। अनि अब पहिला कादुरीले अलिअलि गरेको होला, अरूले पनि नापेको होला, त्यसको यहाँ गाउँलेसँग सोधेर त्यसको रिफरेन्स पोइन्टमा कस्तो छ के छ वारिपारि, अनि अब आउने रोडले पनि यो पारिपट्टि तास्दाखेरि त्यो कस्तो हुन्छ, अनि आउने त्यो अरू विकास कुराहरू छ नि त, अब त्यसले अनि यो यतापट्टिको पाटा पनि ठिकै जस्तो देखिन्छ, अनि फेरि धेरै घुम्नु नपरोस्, सर्टकट सर्ट अनि इजी सेप पनि इकोनोमी नै हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा चाहिँ यहाँ र यता नि देख्न त सकिन्छ, हेरौँ अब सल्लाह गरौँ गाउँलेहरूसँग।
ओके, ल हस् हस् हस्, पक्कै पनि। अब अझै पनि फिल्ड भिजिट गर्ने, त्यस पछाडि गाउँलेहरूसँग सरसल्लाह गर्ने, स्थलगत रूपमा हेर्ने कामहरू त बाँकी नै छ। सुरुवाती फेजमा उहाँले के सोच्नुभयो भनेर त्यो मैले उहाँसँग, उहाँले के सोच्नुभयो त होइन, यो पुल फड्के देख्दाखेरि, बाँसको फड्के देख्दाखेरि ल लोकेसन भन्ने कुरो थोरै मैले संक्षिप्त प्रतिक्रिया लिएको थिएँ। दर्शक महानुभावहरू, खोला यही हो, यहाँ बाँसको फड्के रहेछ। अहिलेसम्म यो खोलाले 4 जनाको ज्यान लिइसकेको छ दर्शक महानुभावहरू। त्यति खतरनाक खोला होइन, बर्खामा यस्तो उर्लेर आउँछ। अर्को बाध्यता के छ भने यो पारिपट्टि चोखाने माने हर्क साम्पाङज्यूको गाउँ हो यता, वार्ड नम्बर 2 नै पर्छ केपिलासगढी, र वार्ड नम्बर 2 को कार्यालय भएको ठाउँ चाहिँ यतापट्टि छ। यो पारी तर्नुपर्ने हरेक कामहरू चाहिँ प्रशासनिक कामहरूको लागि चाहिँ उहाँहरू तरेर यतै आउनुपर्ने हुँदाखेरि यो खोला तर्नुपर्ने बाध्यता छ र यहाँबाट चाहिँ ज्यान जाने जोखिम पनि भएको हुनाले यहाँनिर पुल अति आवश्यक रहेको छ दर्शक महानुभावहरू। त्यसैको लागि यहाँ माग भएको हुनाले नै सर्वे टोली आएको हो।
माथि चढेर हेरेर यहाँ चाहिँ बेस भन्ने कुरो।
यो चाहिँ सेकेन्ड हो त, फर्स्ट हाम्रो हेरौँ यो पनि।
होइन, हेरौँ हेरौँ गाउँलेसँग।
यहाँ त धेरै हिसाबले यो ठिक छैन क्या।
पहिला कादुरले कहाँ गरेको हो?
कादुरीले चाहिँ यहाँ गरेको हो होइन, त्यो बादल लागेको फाँटतिरबाट चाहिँ ल्यान्डस्लाइड भएन, ल्यान्डस्लाइड भएर ब्लक भएपछि यहाँ चाहिँ टक्क जिप सिप सबै उडाएर लगेको हो नि त, त्यहाँ माथि लगिदिएको, बगाइदिएको।
अँ अँ जिपसिप लगेको बगाएर। अँ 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 यो एउटा खोला भयो नि त होइन?
अनि त्यहाँदेखि चाहिँ तपाईँको तल सरेर गयो खोला छ नि त यहाँ, डेन्जर खोला छ,
अँ अनि यता डाइभर्ट हुन्छ भन्ने भयो।
खोला ठुलै आउँछ
डाइभर्ट
ठुलै विशालै हो नि, साँडो छ नि त त्यो त।
यो त यस्तो छ नि, भन्ज्याङतिर सबै बटुलेर आउँछ नि त।
भने यो बेसिनले हान्ने चान्सेस रहेछ त्यहाँ पनि।
हुन्छ र त त्यो डाइभर्ट भएर त्यो अलिकति त्यो भयो र खोला पहिला खेतै त हो नि
त्यहाँ त हो,
यो त कति सय वर्षमा एकपल्ट आएको होला नि त्यो खालको त डिजास्टर त।
त्यो, अहिले पो
त्यो
उता खोला
हामीले डबल सर
त 52 सालको कुरा हो।
खोला नि हेर्नुपर्छ।
अन्त 52 सालको अहिलेसम्म केही भएको छैन होइन।
त्यसलाई भित्रैतिर सेप्दा हुन्छ नि, भित्रै
त्यो डिजास्टर भन्ने कुरा त जुगमा एकपल्ट आउँछ नि, जहाँ पनि
लु जाउँ
अब अर्को चाहिँ
आउँछ न त माथि। हजुर, एउटा चाहिँ
त्यसले जानु
यहाँ चाहिँ त्यो रोडले गर्दा भित्ता अझै तास्नुपर्छ
हो भित्रै टाँसेर हो।
होइन? अब कति तास्ने फेरि? अब यो रोडले नि असर हो, स्पान नि लामो हुने भयो। एउटा त यो फिजिबिलिटी त यहाँ ठिक छ, तर पारी रोड अनि यहाँ त नि रोडै आउने भयो होइन,
हो, यहाँ त रोड माथि
भित्तै गरेर आउने भयो नि।
त्यही भएर अथवा माथि हेरौँ तपाईँले अब दुई तिन ठाउँ हेरौँ।
कादुरीले हेरेको चाहिँ ठिक होला कि जस्तो देखिन्छ अहिले, स्पान र इजीमा सेफ इकोनोमी है।
बोल्दै जाऊँ न, ढिलो हुन्छ कि यसरी त कहिले
यो कादुरीले बनाएको ए त्यसो गर्छ नि कादुरीले त। अँ कादुरीको
यो यही खोलाको हाइड्रो
यता
हाइड्रो रहेछ यो ताप खोलाबाट निकालेको हाइड्रो
यता माथिबाट निकाले, यता ल्याएको पावर उहिले निकालिदिएको नि।
जाउँ।
हाइड्रो पावर रहेछ है दर्शक महानुभावहरू। कति सालमा हो सर यो हाइड्रो?
हाइड्रो त भयो हौ, 10-12 सालै भयो।
ए 10-12 वर्ष अगाडि नै हाइड्रो निकालिदिएको रहेछ कादुरीले। यो के पो दाजु यो? कोदो। ल कोदो, है कोदो त माडिदिने भयो त हौ।
होइन, त्यो ठिकै छ, अब के गर्ने होइन, हुन्छ हुन्छ।
हजुर,
के गर्नु
रोड आउँछ त्यहाँ त रोड 30
पारिपट्टि त रोड
खन्यो ठ्याक्कै मिल्छ क्या तपाईँको, उता जान्छ जग होइन, यसमा हाइट उठ्छ।
मिटर त आउँछ।
अनि त्यो रोड त तल मुनि पो छ त रोड त। यो खनियो होइन त उता माथिल्लो।
यहाँ दुईवटा बेस प्लेट नि बसेको त रहेछ।
होइन, यसलाई
रोड चाहिँ कहाँबाट जान्छ यो परबाट आउने रोड चाहिँ?
कुन चाहिँको? यो वारी त आएकै छैन,
यताबाट आउने बाटो हो, यताबाट आउने।
आउने हिसाबले
रोडै वारी छैन कि यो कहाँबाट?
त्यो यो बाँसले एक्सिस गर्दा पनि हुन्छ क्या, माथि भन्दा पनि।
ए हो,
म त यता यो बाँसको एक्सिस गर्दा पनि हुन्छ, मतलब विकल्पको रूपमा।
होइन ऊ त्यो कुटमेरो छ नि, कुटमेरोको ठुटा,
अँ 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 कुटमेर भनेको कुन हो?
हो,
त्यो कुटमेरोको ठुटा
अँ यो सिधाको
तपाईँको मान्छेले हेर्दा पनि बस्तीको छेउमा पनि भएको जस्तो पनि देखिन्छ।
त्यो एउटा
त्यो परतिर भन्दा पनि यता यही हो कि राम्रो ठाउँ है, लोकेसन एकदम राम्रो यही हो।
त्यो माथिको खोला अलिक मलाई त डर लाग्यो, त्यो माथितिर छ नि।
त्यो त कादुरी त्यसै हट्दैन क्या, कादुरीले सर्वे गरेको ठाउँ चाहिँ त्यसै हट्दैन।
यो माथि झर्दैछ नि, त्यो त नाले छ नि त त्यो।
त्यो त म पनि अब कादुरीसँगै रिलेटेड काम गरेको मान्छे हो कि।
भन्नु त्यो विषयमा सोध्नु न किन हट्यो भनेर। कादुरी होइन कि यो सस्पेन्सन डिभिजनबाट गरेको।
बिबिएलएलबाट
अनि तर यो चाहिँ ठेका पऱ्यो, ठेकेदारले काम नगरेर क्यान्सल भएको हो कि
अँ ए
योमा कि माथिल्लोमा?
यसैमा हो।
यसैमा
होइन माथिल्लो चाहिँ
माथिल्लो त सर्वे नै भएको छैन।
माथि भएको छैन, तर माथि गर्ने गरेको थियो रहेछ
कादुरी।
कादुरी यो त ऊ यो सस्पेन्सन डिभिजन ललितपुरले गरेको हो क्या यो चाहिँ।
नि। ए
ए सस्पेन्सन ब्रिज डिभिजन नेपाल सरकारको रहेछ।
सस्पेन्सन डिभिजन हेर्नु हेर्नु, यहीँ हो क्या
यहाँ सुन्नु डबल सर एकछिन ल, म एउटा कुरा यो मलाई मेरो विचारमा चाहिँ के अबको 20-25 वर्षमा यहाँ रोड आएर पुल बन्छ है, म भन्छु एउटा कुरा। त्यही भएर हामीले अहिले जति हुन्छ कम खर्चले छोटो खालको बनाऊ होइन, किनकि जति लामो भन्यो उति खर्च हो। तपाईँ ठुलो लठाम चाहिन्छ त मेटेरियल धेरै चाहिन्छ, तर बेस दह्रो हुनुपर्छ।
खर्च त आउँछ।
बेस दह्रो भन्नुको मतलब धेरै खर्च। त्यो मलाई लाग्छ है यो बाटोहरू यो पट्टि मैले देख्दाखेरि चाहिँ 20-25 वर्षभित्रमा यहाँ पुल बन्छ होइन,
एउटा त्यो
पक्की पुलको कुरा गर्नु
किनकि पक्की पुल बन्छ। किनकि यहाँ त अब ट्र्याक आइसकेको छ नि त, यो दार्चुला जस्तै होइन नि त्यो पुरा माथि पाहाडमा।
यतापट्टि छैन नि त,
एकछिन एकछिन बोल्नु दिनु न एकछिन, एकछिन त हो बाहिर आफ्नो बोल्नु न अन्त अहिले बोलिसकेपछि बोल्नु न अरे पालो पालो।
यतापट्टि बाटो छैन, यतापट्टि बाटो छैन क्या। तपाईँको कुरा रोडै छैन कि यता चाहिँ,
अनि म मेरो चाहिँ म भन्दैछु क्या, अनि भोलि गएर तपाईँको यो ठाउँमा चाहिँ पक्की पुल बन्दै गर्दाखेरि होइन किन धेरै लगानी, यो त अरू ठाउँ फेरि बनाउन सकिन्छ नि त।
तपाईँको सडकै छैन होइन।
हामीले त धेरै यस्तो अभियानहरूमा चाहिँ बनाउनु परेछ पुलहरू।
तपाईँको दाइ सुन्नु न,
नेपालको धेरै कुना काप्चामा चाहिँ होइन अभर परेछ। यहाँको पैसा बचाएर हामी अर्को ठाउँ थपेर फेरि अर्को ठाउँ बनाउन सक्छौँ। त्यही भएर मेरो चाहिँ त्यो सल्लाह छ, अरू तपाईँहरू कुरा गर्नुहोस् है।
सुन्नु न दाइ, सुन्नु न, यस्तो छ नि अब
ल हजुरले बोल्नु।
सुनौँ पहिला।
अब एउटा कुरो के चाहिँ अब यहाँको चाहिँ कसै यहाँभन्दा यता निकास अहिलेसम्म छैन सडक अब होइन, यो पावर हाउससम्म मात्र आएको पहिलो कुरो। अनि यो तपाईँको यो लट्ठा सरकारले दिइहाल्ने हो, श्रमदानबाट हुने कुरा हो। हुँदाखेरि गर्ने नै हुँदाखेरि यो गर्ने नै हुँदाखेरि होइन, गर्ने नै हुँदाखेरि योभन्दा अरू लोकेसन बेटर अरू छैन है हजुर, होइन हजुर। अब तपाईँहरूले पनि यसो फिल्डमा हेर्दा पनि पहिले पनि सर्वे भएको यहीँबाट हो। सस्पेन्सन डिभिजनका ललितपुरले गरेको थियो पहिले सर्वे, ठेक्कामा हाले हो, ठेक्का क्यान्सल होइन, ठेक्का हालेर ठेक्का पनि लागेको, तर निर्माण व्यवसायले काम नगर्ने क्यान्सल भएको हो कि यो ठाउँ चाहिँ।
उसले त ठेक्कामै गर्ने हो
त्यही भएर यसको डिटेल सर्वे पनि सबै छ क्या हजुर। यो हामीले यसको डिटेल सर्वे लिनु पनि सकिन्छ।
ठेकेदारले चाहिँ काम नगर्दैन नबनाएर रहेछ,
काम नगरेर चाहिँ क्यान्सल भयो क्या हजुर।
ए
यहाँनिर पनि रहेछ क्या पहिले सर्वे गरेको।
होइन, टेन्टेटिभमा हेर्नु पऱ्यो नि त स्पान कति छ भनेर।
ल हजुर, यो
यहाँ चाहिँ कति वर्ष पहिला उ गरेको थियो?
हजुर,
पहिला कतिको वर्ष पहिला सर्वे गरेको थियो?
यो 100 खै कति मिटर
होइन, कहिले चाहिँ गरेको?
यो
पोहोरै गरेको थियो?
होइन, 3 वर्ष भइसक्यो यो ठेक्का हालेको त 1 वर्ष भइसक्यो, अनि 1 वर्ष काटिसक्यो होइन।
फेरि सर्वे हामीले गरेको छौँ क्या। तपाईँको गत वर्ष हामीले सर्वे गऱ्यौँ होइन, त्यो सर्वे गत वर्ष गरियो। पहिलाको ठेक्का चाहिँ हो लाग्यो भन्यो बिबिएलबाट होइन, हामीलाई पनि आउँछ आउँछ भन्ने कुरो चाहिँ भयो।
त्यसैले चाहिँ म कतिको ठेक्का चाहिँ
त्यो चाहिँ हो। र यो हामीले डिपिआर चाहिँ पालिकाले नै गरेको होइन सदस्यज्यू, पालिकाले गरेको हो। जुन डिपिआर चाहिँ अहिले पठाएको त्यो चाहिँ पढेन भनौँ न होइन,
यो चाहिँ जुन चाहिँ आवश्यक त्यो चाहिँ
उहाँहरू राजी।
ए यहाँ जग्गा दायाँ बायाँको?
दायाँ वारिपारीको।
हजुर।
गरेर पनि उहाँले म जो जग्गामा कुनै दावादाबी गर्दिनँ, यो पुलको लागि निःशुल्क दिन्छु, एकै रुपियाँ बेगर भनेर पनि मसँग दायाँ बायाँ कागज गरेर समाज जुमेर हामीले हाम्रो उता सबै रिपोर्टिङ गरेर यो टोली हिँड्नु भएको हो। तपाईँहरू
जग्गा दाता उहाँ नै हुनुहुँदो रहेछ है त।
र पारी चढाउने एकजना होइन, चारजना भइसक्यो। यहाँ भयो पोस्टमेन लाने महिना हो मेरै भाउजू। होइन, चारजना मऱ्यो है, अरू चाहिँ अब मरेको छैन होइन। त्यही हो।
जग्गा दाता तपाईँ नै?
हजुर, म धवल राजा हो एकदम। अब मेरो घर यही हो होइन, यहाँदेखि लिएर तल खोलासम्म यो बस्नु भएको पनि मेरै हो सबै। त्यो सबै मेरै हो हजुर। ल एकदमै यहाँ आवश्यक छ, मान्छेले धेरै तकलिफ छ होइन। यहाँ पुल एकदमै यसपालि चाहिँ हुन्छ भन्ने हामीले पनि विश्वास छ 100% होइन, खुसी छौँ होइन, त्यति नै हो। जग्गाको लागि कुनै हामी दायाँ बायाँ केही गर्दैनौँ, राजीले दिएको।
राजीले दिनु।
एकजना त मेरो घरकै भाउजू मैले लगेँ, अनि एकदमै आवश्यकता र हामी जग्गाको माया छैन होइन। यहाँ पुल थापिदिनु भयो भने हामी हजुरहरूलाई एकदमै खुसी छौँ।
भाउजूलाई चाहिँ कस्तो अवस्थामा कसरी
उहाँ चाहिँ पारी घर थियो होइन, अब बर्खा मासमा आउँदै थियो, अनि आउँदै थियो यो फर्केसँगबाट चिप्लेर झऱ्यो। असोज 14 गते। असोज 14 गते।
उहाँले त्यो अध्ययन गर्दा हुन्छ होइन, त्यो ठाउँ ठिक छैन न त छोटो दूरी चाहिँ त्यो हो सबभन्दा।
यहाँ तल बेलुकी आएको अरे होइन, माथि
त्यो चाहिँ हावाले फुकेर पहिले पनि नापेको हामीले, भल लाउँदा हावाले फुकेर फुकी पठाउँछ भन्ने भयो, फुकी पठाउँछ धेरैवटा इन्जिनियरले हुँदैन त्यो तल चाहिँ। अब ठुलो खोला आउँदाखेरिमा हावाले त्यो उतिसहरू ल्याउँछन् डल्लो डल्लो, त्यो उतिसहरूले बराली लान्छ भनेर फेल गरेको धेरै ठाउँ देखाएको हामीले।
डाउनमा झऱ्यो नि त,
डाउनमा झऱ्यो यसो हुँदा त्यो त फेलै हुन्छ, हुँदैन। यताको त हावाले फुक्छ भनेर नाप्नु मानेन, अरू इन्जिनियरहरूले फेल खान्छ भन्नुभयो। यहाँबाट पनि नपाएको हामीले।
खर्चमा अलिकति तपाईँहरूले सबै कुरो हेरविचार गरेर गर्ने हो भने हाम्रो हरेक पृष्ठभूमिले हेर्नु पर्दाखेरि सडकको हातमा यो छ। अस्ति तपाईँ हामीले तल धरना बसेको कुरा गरेको हकमा चाहिँ माथि छ एउटा पुल यता चढ्ने हेर्नुभयो। अनि यो चाहिँ नि तपाईँको मेरो बुझाइमा पनि हामी सल्लाह गर्दै आउँदाखेरि पनि हामी यहाँको स्थानीय लाभान्वित भएको हुनाले, श्रमदार भएको हुनाले छोटो दूरीपट्टि नै प्रायोरिटी दियो भने बेटर होला कि जस्तै लाग्छ है हामीलाई चाहिँ। तपाईँहरूको इच्छा कस्तो छ? किनभने हामी यसको लागि कता तल्लोको रोडको चाहिँ डिस्टेन्स हेर्दाखेरि चाहिँ तल्लो रोडको छ, यहाँभित्र ल्याउँदा जोड्न सकिन्छ होइन हरिचन्द्रजी, होइन सुरेश हो कि तलको ल्याउँदाखेरि जुन पर तल्नुभयो अनि अहिले ल्याउनु भयो त्यसरी चाहिँ नि छोटो छ तपाईँको दूरी।
अब यदि माथि नगरेर झन् छैन तपाईँहरूको अब हाम्रो आर्थिककै कुरा हुन्छ होइन, जग्गा।
जग्गा वारिपारीको यो चाहिँ पहिला एक वर्ष पहिला सर जग्गा पनि सबै प्राप्त भइसकेको छ वारिपारी,
दिइसक्यो।
ए हजुर
अझै सजिलो पनि भन्ने कुरा हेरौँ न होइन, कहाँ सजिलो
हो, त्यसमा छलफल गरौँ हजुर, छलफल गरौँ।
यस्तो छ अहिले पनि सर, जस्तो यो हामीले यहाँको जग्गादाताहरूले चाहिँ लगभग चाहिँ नि उहाँहरूको सबै सहमति एउटा चाहिँ माइनेट तयार गरेर हस्ताक्षर सङ्कलन गरिसकेका छौँ।
यहीँ हुनुहुँदो रहेछ, जग्गादातै यहीँ हुनुहुँदो रहेछ।
सबै दिइसकेको ठाउँ हो।
हामी विवाद कुनै ठाउँ छैन। यो 3 ठाउँमा जुन ठाउँ उहाँहरूले चाहिँ अब त्यो चाहिँ प्राविधिक टिमले भन्छ त्यहीलाई नै सद्दा गर्नेछौँ, त्यसमा हाम्रो कुनै विवाद छैन भन्ने कुरा गरिसकेको छ हामीले।
जसरी पनि निर्माण हुनु पर्यो त्यति मात्रै यहाँको चाहिँ नि जनभावना, सम्पूर्ण श्रमदाता मित्रहरूको इच्छा र लाभान्वित मित्रहरूको भनाइ त्यो छ।
हजुर। जस्तो यो यसको ठ्याक्कै पारिपट्टि चाहिँ के गाडीको बाटो छ?
हजुर गाडीको बाटो यही आउँछ हजुर, पारीबाट आउने त्यही।
ए, अनि यता वारी चाहिँ के हुन्छ पछि गाडीको बाटो आउँछ आउँदैन?
पछि विकल्प कुरा सोच्नु पर्दाखेरि त्यही हामीले ट्याग जोड्नुपर्छ यहाँ तल्लोबाट आएको।
ए,
अब इभन भएन भने मतलब हाम्रो मूल सडकै बन्दैछ र त्यहाँमा अहिलेसम्म अब ती सुचारू गरिराखेका छौँ। पछि भावीमा जोडिएला जोड्न सकिन्छ, त्यसमा हाम्रो श्रमदाताको हातमा छ हजुर,
त्यो कहिले बन्छ त्यो थाहा छैन,
त्यो यकिन भन्न सकिन्न। तर हाम्रो यो हर्कपातले चाहिँ चाँडै नै हामी अपेक्षामा छौँ। किन होइन सबै कुराहरू समेटिने अहिले निर्माण हुँदै गरेको पुल त सकबाट अब उहाँ प्रसादजीहरू हुनुहुन्छ, उहाँहरू वरिष्ठ वरिष्ठ हुनुहुन्छ, उहाँहरू धेरै हाम्रो अग्रज हुनुहुन्छ चाहिँ यस्तो चाहिँ हाम्रो सन्दर्भ कामहरूमा।
पुल बनोस् भनेर। ए हजुर,
त्यसमा सम्पूर्ण कुराहरू हामीले देखिराखेका छौँ दिन प्रतिदिन। उहाँहरूकै चाहिँ नि एउटा सल्लाह सुझावमा यो अहिले खारताम्चा वार्ड नाम 2 केपिलासगढीको हकमा अगाडि बढाएर छौँ हजुर।
तपाईँको नाम?
म मिलन चन्द्र राई, केपिलासगढी गाउँपालिकाको संयोजक, श्रमशक्ति पार्टी।
ए, गाउँपालिकाको संयोजक।
हजुर हजुर अध्यक्ष हजुर।
अस्ति सचिव।
दर्शक महानुभावहरू, यहाँनिर सरसल्लाह गरिराख्नु भएको छ इन्जिनियर र स्थानीयवासीहरू। विगतमा भएको सर्वे, विगतमा जुन ठेक्का लागेको थियो त्यो ठेक्का क्यान्सल भएको कुरा पनि रहेछ ठेकेदारले काम नगरे पछाडि। र अब कसरी कुन ठाउँ उपयुक्त हुन्छ भनेर फेरि अब विगतकै त्यो सर्वे अनुसार पनि काम गर्न सकिन्छ त्यही ठाउँमा, किनभने ठेक्का क्यान्सल भएको छ। अब त्यो त्यही अनुसार अहिलेको समय अनुसारको भाउ हेरेर लागत हिसाब निकालेर त्यही अनुसार पनि काम गर्न सकिन्छ अथवा अर्को ठाउँमा पनि जान सकिन्छ। त्यसको बारेमा विकल्पको रूपमा पनि उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। ल, माथिल्लो गरातिर जाँदैछौँ फेरि अहिले सर्वे टोली। ल, यहाँ तल चाहिँ यो खोलामा जाल हानेर माछा मार्ने तयारी पनि गर्दै गरेको देखिएको छ दर्शक महानुभावहरू। त्यो जाल तयारी गर्दै हुनुहुन्छ।
उतापट्टिबाट झर्दैछ हजुर।
यो ताप खोला गएर रावा खोलामै मिसिने हो?
हजुर हजुर
ए ल, रावा खोला चाहिँ उता, यो डाँडा पल्लोपट्टि।
हजुर, बाक्सिरा उतापट्टि बाटो झर्दैछ।
हजुर, ए ओके। ल,
यहाँदेखि त्यहाँ पुग्नलाई कति टाइम लाग्छ? हजुर
सुङदेल यहीँ पर्यो केपिलासगढीमै, यो डाँडोदेखि कता?
हजुर, यो डाँडा कटेपछि उतापट्टि हजुर।
ए ल, सुङदेल।
हजुर,
सुङदेल चाहिँ कोयो राईहरूको चाहिँ एकदमै थाँथलो भन्छ पुर्ख्यौली। जस्तो म कोयो राई पऱ्यो भने मेरो थाँथलो, हाम्रो जति पनि कोयोहरू चाहिँ त्यहीँबाट फैलिँदै गएको र विभिन्न जिल्लाहरूमा पुगेको भन्ने त्यो भनाइ छ। र यहाँ जाल हान्दै हुनुहुन्छ। ओहो ल,
पऱ्यो माछा
अरे हो ल, माछा पारी पनि हालेछन् साथीहरूले त्यहाँ।
कतिवटा पारे।
ल हेर्नुहोस्, यो ताप खोलामा माछा पनि साथीहरूले पारिहाले त्यहाँनिर। दाजु, अनि यो खोलामा बाढी यत्तिकै हो कि योभन्दा अझै उर्लेर आउँछ, के छ?
होइन हजुर, बाढी एकदम आउँछ, बाढी एकदम ठुलो आउँछ र नै यहाँनिर यो बाँसको फड्की हामी बनाउँछौँ।
हजुर हजुर,
सालमा 2 चोटि या 3 चोटिसम्म हामीलाई यो बगाएर लान्छ, दुःख दिइरहन्छ हजुर।
ए त्यस्तो छ है।
हजुर, एकदमै यहाँ जरुरी आवाज जहाज गर्नुको लागि जरुरी छ।
हजुर,
अनि त्यसले गर्दाखेरि जस्तोसुकै काम मैमारेर पनि यो फड्की बनाउनै पर्ने हुन्छ,
ए त्यसले गर्दा यहाँ तपाईँहरूलाई पुल अति आवश्यक पर्यो।
अति आवश्यक हो हजुर।
ओके ल, तपाईँको नाम?
मेरो डिकबहादुर राई हो, केप्लासगढी 2 यहाँ चोखानी।
घर कुन हो? दुई चौखानी। ए पारिपट्टि हो तपाईँको?
हजुर हजुर, हर्क सम्पाङको घर छेउमा पर्छ।
ए छेउमा। हजुर।
हजुर हजुर
ए हर्क साम्पाङ त अब धरानको मेयर पनि हुनुभयो, फेरि अहिले मानिने पनि हुनुभएको छ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्छ?
एकदम ठिक छ हजुर। हाम्रो लागि उहाँको भिजन, हाम्रो देशको लागि एकदम खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, एकदम राम्रो लाग्छ हामीलाई।
हजुर
हजुर।
तपाईँ आफन्त त होइन?
हो, मेरो ससुराली पर्छ। हजुर, मेरो ससुराली मेरो नातामा चाहिँ। हजुर, हामी
त विश्वमा चर्चित हुनुहुन्छ नेपालीहरू माझमा।
हजुर।
र अर्को राजनीतिक रूपमा पनि एकदमै सबै उहाँमा केन्द्रित हुनुहुन्छ।
हजुर।
सबैको ध्यान हर्क सामाङले के बोल्छ के गर्छ भन्नेमा छ नि त।
हजुर, एकदमै।
यी कुराहरूले गर्व।
हजुर, गर्व लागिराखेको छ। हजुर।
धन्यवाद।